कोटेश्वरको निर्देशक। हामीले विगत झन्डै 10-12 वर्ष अगाडिदेखि बालबालिकाहरूको खोज तथा अनुसन्धानमूलक कार्यक्रमका लागि धेरै वर्षदेखि निरन्तर रूपमा गर्दै आइरहेको कुरा लगभग अधिराज्यका धेरै विद्यालयका शिक्षाप्रेमीहरू, प्रिन्सिपलहरू, अभिभावकहरू सबैलाई जानकारी नै छ। कसमस एजुकेसनले बालबालिकाको मूलत हस्तलेखन र चित्रकलाले बौद्धिक विकासमा ठुलो टेवा पुर्याउँछ भन्ने उद्देश्यले हामीले विगत 10-12 वर्षदेखि यसको प्रशिक्षण कार्यक्रम सुरु गऱ्यौँ। आज झन्डै कसमस एजुकेसनमा 500देखि 1000जना जति ह्यान्डराइटिङका ट्रेनरहरू हुनुहुन्छ होला। अनि हामीले उत्पादन गरेका ट्रेनरहरू यहाँहरूको गाउँ गाउँमा, सहर सहरमा आइरहनु भएको छ र विद्यालय विद्यालयमा प्रवेश गरिरहनु भएको छ। हाम्रो पालामा हामीले सिक्दाखेरि जुन समस्या हामीले बेहोर्यौँ, अबका हाम्रा छोराछोरीहरू, अबका हाम्रा बालबालिकाहरूलाई त्यो समस्या झेल्न नपरोस्, सानो कुराले पनि ठुलो विकास गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले विद्यालयहरूमा हस्तकला र चित्रकला, ह्यान्डराइटिङ र चित्रकलालाई असाध्यै प्राथमिकतामा विद्यालयसँग सहकार्य गर्दै काम गऱ्यौँ। अनि विद्यालयकै अनुरोध अनुसार, विद्यालयकै माग अनुसार उहाँहरूले भन्नुभयो, अब तपाईँहरूले यसको प्रतियोगितालाई पनि अगाडि बढाइदिनु भयो भने बालबालिकाहरू अझ उत्साहित हुनेछन्। अनि हामीले त्यसैलाई मोटो बनाएर हामीले विगत 7-8 वर्षदेखि हामीले प्रतियोगिताहरू सञ्चालन गर्न सुरु गऱ्यौँ। प्रतियोगिताप्रति बालबालिकाको असाध्यै राम्रो क्रेज, उहाँहरूलाई प्रतियोगिता कहिले हुन्छ, हाम्रो प्रतियोगिता कहिले हुन्छ भनेर हामीलाई फोन, अफिसमा पनि फोन गरिरहनुहुन्छ। अनि त्यो प्रतियोगिताबाट हामीले पहिला सबैलाई निःशुल्क प्रतियोगिता गराउँछौँ। हामीले लाखौँ विद्यार्थीहरूलाई निःशुल्क पेपर पठायौँ र उहाँहरूले त्यो पेपर हामीलाई पठाइदिनु भयो। पहिलो राउन्डमा सबैजना सहभागी हुन पाउनुभयो। अनि सबैजना सहभागी भइसकेपछि अब हामीले त्यहाँबाट छान्यौँ। छान्दाखेरि कुनै विद्यालयमा 10जना पर्नुभयो होला, कुनैमा 15जना पर्नुभयो होला, कुनैमा 50 पनि पर्नुभयो होला र कुनैमा पर्नु भएन पनि होला। त्यो मापदण्ड अनुसार जति विद्यार्थीहरू आउनुभयो उहाँहरूलाई हामीले रजिस्ट्रेसन गऱ्यौँ र रजिस्ट्रेसन गरिसकेपछि अनि बिचमा हामीले उहाँहरूको फेरि पुनः परीक्षा गऱ्यौँ। परीक्षा गरिसकेपछि ती सबै सहभागीलाई हामीले प्रमाणपत्रको व्यवस्था गरेका छौँ। यदि यहाँको विद्यालयमा प्रमाणपत्रहरू आइपुगेको छैन सहभागीको भने हाम्रो प्रतिनिधिलाई सम्पर्क गर्न सकिन्छ। अनि तीमध्येका उत्कृष्ट 750जना विद्यार्थीहरूलाई हामीले मेडल प्रदान गरेका छौँ। कुनै विद्यालयमा 10जना पर्नु होला, कुनै विद्यालयमा 3जना पर्नु होला, कुनै विद्यालयमा 1जना पर्नु होला वा त्यो मापदण्डमा पर्नु भएन भने हामी क्षमा याचना पनि गर्न चाहन्छौँ। अनि त्यो मेडलको पनि पूर्वाधार कटिसकेपछि अनि प्रतियोगिताको अन्तिम चरणमा हामीले 105जना विद्यार्थीहरूलाई छनौट गरेका छौँ। त्यही 105जना विद्यार्थीहरूको अहिले हाम्रो लाइभ प्रसारण भइरहेको छ। ई हाइवे टेली न्युजबाट फेसबुक प्रसारण भइरहेको छ। हाम्रो यसमा चाहिँ यो लेभलसम्म आउने जति विद्यार्थीहरू हुन्छ उहाँहरू सबै विनर हो, सबै विनर हो, सबै विद्यालय विनर हो, सबै अभिभावक विनर हो र त्यसो त सहभागी हुनु नै विनर हो। फेरि हाम्रो कार्यक्रममा कसैले पनि हार्नुहुन्न। पहिलो कार्यक्रममा प्रतिभा देखाउन पाइन्छ, सबैले पाइयो, ओपन थियो। दोस्रो कार्यक्रममा सेलेक्सन थियो, त्यहाँ विनर हुनेले प्रमाणपत्र र मेडल प्राप्त गर्नुभयो। त्यसपछि विनर हुनेले आज हामीले नगद पुरस्कार र ट्रफी मेडलहरू प्रशस्त राखेका छौँ र यसले चाहिँ यो हामीले दिएको पुरस्कार एउटा पैसाको लागि होइन, यो बालबालिकाहरूको अवसर क्षमतालाई बाहिर निकाल्नको लागि विद्यालयले पनि ए कसमसबाट ल है प्रतियोगिता आउँदैछ भनेर उत्साहित हुनुहोला, अभिभावकले पनि यसलाई प्रेरणामा लगेर जोड्नुहोला र विद्यार्थी भाइ बहिनीहरूले पनि उत्साहित हुनुहोला भन्ने हामीले आशा लिएका छौँ। आजको विजेता जो भए पनि तपाईँ हाम्रै भाइ बहिनी हुन्, तपाईँ हाम्रै छोराछोरी हुन् र तपाईँ हाम्रै विद्यार्थी हुन्। हामीलाई यो विद्यालयले जित्यो, यो विद्यालयले हार्यो भन्ने प्रतियोगिता होइन यो। यहाँ चाहिँ जसले जति भाग लिन्छ ती सबै भाग लिनेहरूदेखि जित्ने हो। सुरुदेखि अन्तिमसम्म जित मात्रै छ यसमा। यो मनोवैज्ञानिक बालबालिकाको मनोविज्ञानलाई आधारमा राखेर सञ्चालन गरिएको कार्यक्रम भएको हुनाले यहाँ कसैले हार्नु पर्दैन र हामीले जित्ने गरी नै बालबालिकाहरूलाई जिताउने छौँ र सबैले जे रिजल्ट आउँछ हाम्रो अभिभावक, शिक्षक, विद्यालय र समुदाय सबैले यसलाई खुसी साथ ग्रहण गर्नुहुनेछ भन्ने हामीले आशा लिँदै यस कार्यक्रमको लाई शुभकामना दिँदै र हाम्रो यस हाइवे न्युजलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै म फेरि एकचोटि बिदा हुन्छु। धन्यवाद।
विद्यार्थीको लेभल अनुसार समय तोकिएको छ त्यहाँ। अब हामी यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। साना बच्चाको हकमा हामी पनि थोरै टोलरेट गर्छौँ। अब टोलरेट भनेको एलकेजी र युकेजीलाई हुन्छ भनौँ न। अब अरू लगभग आफै बुझ्नुपर्छ।
डाटा सेयर गर्नु
तिमीले सेयर गर।
आवाज कस्तो छ बाबु? अडियो ल।
के आइरह अहिले?
त्यो त आइफोनमा कुन डिजाइनको आइफोन हो?
आइफोन होइन, गुगल पिक्सल।
हो र? कतिमा लिएको यो? गजब रहेछ त।
9 90 95।
यस्तो महँगो यो आइफोन जतिको हो?
यो मिनी भएर त्यति 2 लाख।
यसको विशेषता के हो?
क्यामेराहरू राम्रो,
आइफोनको टक्कर हो?
प्रोसेसरहरू पनि राम्रो,
जुम हुन्छ?
जुम धेरै हुन्छ।
आइफोनमा कुन डिजाइनको
यो अडियो गइरह, आइफोनको अडियो बन्द पनि गरेर।
आइफोन? यसको बन्द गरौँ, बन्द गर न।
कहाँ
बन्द गर्नु के गर्नु अडियो।
ऊ डाउनलोड गरेर प्ले गरिदिनु। अहिले मैले डेट निकालेर भित्रबाट प्ले हानिदिनु।
कहाँ छ इमर्जेन्सी दिइहाल्दा छोरी छोरो ऊ ठुलो कम्प्युटर खोल होइन, ओबिएसबाट एउटा मैले लिङ्क पठाइरहेको छु, त्यो लिङ्कलाई ऊ लाइभ गर्दा छोरो मेरो पत्रबाट। माथि लोगो हाल, माथि हाम्रो लोगो हाल ल लिङ्क
कपिराइट लाग्दैन।
ल। ठुलो कम्प्युटरबाट गर्न, लिङ्क पठाएको छु तेरो मेसेन्जरमा। फेसबुकबाट मेरो त्यो उसबाट TV24मा लगइन होला फेसबुक होइन मेरो पत्रको, अनि त्यसबाट यो लिङ्क हालेर ओबिएसबाट स्क्रिन लाइभ गर्न ल, माथि लोगो ठ्याक्क राखेर मिल्यो भने नभए त
रेफ्रिङ साथीहरू, अभिभावकलाई त्यहाँ निषेध गर्न हुन अनुरोध गर्दछु। पहिले परीक्षा हलमा त्यहाँ अभिभावकहरू पुगिरहनु भएको छ, कृपया पछाडि पठाउनु हुन अनुरोध गर्दछु, त्यहाँ नबसिदिनु होला।
ब्राउजरको राख्यो भने लोगो छोप्न मिल्छ होइन त? ब्राउजरबाट राखेर स्क्रिन लाइभ भन्दाखेरि ब्राउजरको लिङ्क राखेर माथिबाट लोगो थोप्न मिल्छ होइन? होस् होस्,
हामीले विद्यार्थी भाइ बहिनीहरूलाई समय पुग्ने गरी दिएका छौँ, नआत्तिकन गर्नुहोला, तपाईँलाई समय धेरै हुन्छ।
बुढो भइसक्यो म, एसएलसी दिइसकेँ, भइसकिसकेको
समय पुग्ने गरी दिएको हुनाले नआत्तिकन बिस्तारै आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि अनुरोध गर्दछौँ।
म बुढो भइसकेँ।
1देखि 8सम्म गर्नु नि, हलको गर्नु नि, हल ल्याएको छ नि 1देखि 8सम्म होइन त? किन होइन उस पढ्नु वार्डको 1देखि 8सम्म।
हेलो म्याडम, के छ हाल खबर? चिन्नु भयो के पछि सक्नुभयो?
के अरे स्कुलमै डाटाको मलाई हटस्पट मिल्छ।
अनि लाइभ भइरहेको छ, 1देखि 8सम्म चलाउनु हलवालामा
हलवाला, तर अफलाइनवाला हुन्छ नि स्कुलमा।
यहाँ फेरि हाम्रो मात्र यो मात्र युज भइरहेको छ, त्यो ल्याग होला, लाइभ बिग्रिन्छ भनेर लाइभ हाइवे न्युजबाट लाइभ भइरहेछ, अनि ल्याग होला कि भनेर क्या डेटाबाट अहिले पनि प्रब्लम आइरहेको थियो।
केबाट हाइवेबाट 1 टु 8 भनेको छ, मेरो पनि छ, कनेक्ट भएन।
ए पासवर्ड चेन्ज गरेर खै अनि भनेको थिएँ, सोध्नु त्यहाँ हाम्रो यहाँको म्यानेजरलाई, अनमोल सर त्यो हलको अनलाइन नदिनु, उहाँले उहाँ एकजना इन्टरभ्यू गर्नु भयो फेरि यत्रो चलायो भने हुन्छ। पासवर्ड चेन्ज गरे जस्तो छ क्या,
आउनु भएको छैन भन्नु र।
चेन्ज भएको छ पासवर्ड।
पत्रुबाट पनि हटस्पट
जुन हेरेको त्यहाँबाट भएर न्युज रिडिङ गर्न सक्छ, रिल्स बनाउनु
मेरो नेट चाहिँ के हो, राम्रो चल्दै चल्दैन।
चेन्ज रहेछ मेरो।
होइन, राम्रो चेन्ज गर्नु पऱ्यो भने
पासवर्ड चेन्ज भएको थियो मेरो अस्ति पुरानो भयो लगभग
चल्दैन कि मेरो डेटा।
2000 पछि भएको पछि अस्तिको एउटा कन्टेन्ट राम्रो चल्यो, 1.10 मिलियन भ्युज, 1 करोड 42 लाख एक हप्तामा। पुरानो भ्युज
1
1 लाख, 1 लाख।
यो पनि देखाइदिउँ न पुरस्कार के छ। अरू पनि कुर्सी तान्नु न है। किन यो अनि यहाँ डाटा छ नि,
अनलिमिटेड
अनलिमिटेड कहाँ लाइक हुन्छ, अनलिमिटेड स्पिडै हुँदैन। नगरौँ, यहाँ डाउनलोड गरेर मेरो चार्जर 10 दिन मात्र कति बजे डाटा
अनि यो अर्को पठाएको मनोज दाई श्याम भाइ टिकट छ क्या,
कुन हो यो डाटा केबल लिएर पठाएको हुन्छ। यो मेरो पनि चार्जर हुन्छ, मोबाइल पनि पावर ब्याङ्क छ मसँग,
चार्जर लिएर आउनु।
चार्जर परेन डाटा केबल मसँग ठिक छ। कुन क्यामेरा छ डाटा? डाटा केबल छोरा भन्दा हजुर। ए अनि स्क्रिन गर्दा कस्तो हुन्छ स्क्रिन? ल ल छोड्नु होस्।
घर पाँच
ल हुन्छ गर्दा ल। लोगो मेरो पत्रको लोगो हाल्छु यो माथि ल, यो छोपेर गर्दा ल, तलको एड आओस् त्यति भरि चाहिँ छोप ल। उहाँलाई गोरो बनाउने चक्करमा टिन्ट हालेर के भयो?
सानो भाइ बहिनीहरूको निर्धारित समयको नजिकै पुग्न लागिसकेका छौँ। मैले हेरेर पनि आएँ, लगभग 80% भन्दा धेरैले सकाइसक्नु भएछ। यसैले हामीले 15 मिनट बाँकी छँदाखेरि उहाँहरूले बुझाउन पाउने एउटा प्रावधान राखेका थियौँ। अब परीक्षा सक्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई भोलिन्टियर साथीहरूले पेपर उठाइदिनु हुन अनुरोध गर्दछु। जसले सक्नुभएको छ उहाँले बुझाउन पाउनुहुन्छ है। ओपन भयो यो।
पर्दैन।
दर्शकहरू, यति बेला हामी रौतहटको चन्द्रपुर 4 गोल्डन ब्याङ्केट चन्द्रपुरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र भर्खरै मात्र विद्यार्थीहरूको ड्रइङ पनि सकिसकेको छ र अब भने खाना खाने लाइन यति बेला देख्न सक्नुहुन्छ दृश्यमा। मलाई यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ मन्जु मानन्धरले। त्यसै गरी हामीलाई टेक्निकली अर्जुन तिमल सिन्हाले पनि सपोर्ट गर्दै हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ यति बेला हामी रौतहटको चन्द्रपुरबाट र केही समयपछि पुरस्कार वितरण पनि हुनेछ। हामी यी हाइवे न्युज टेलिभिजनबाट यो अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यति बेला अर्को पनि जानकारी गराउँ, तपाईँ यदि विदेश अध्ययनको लागि सही बाटो खोज्दै हुनुहुन्छ, राम्रो एउटा एजुकेसन कन्सल्टेन्सी खोजीमा हुनुहुन्छ भने रौतहटको चन्द्रपुर 4मा रहेको सालिमा ब्याङ्कमा रहेको थर्ड फ्लोरमा तपाईँले Unique Turn Education and Migration कन्सल्टेन्सीलाई रोज्न सक्नुहुन्छ र सम्पर्क नम्बर तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9855041222 222 रहेको छ। तपाईँले स्क्रिनमा नम्बर पनि देख्न सक्नुहुन्छ र तपाईँले यो नम्बरमा सम्पर्क गरेर सिधै तपाईँले सोध्न पनि अरू जानकारी पनि लिन सक्नुहुन्छ। यति बेला बिहानको लगभग 11:30 भन्दा बढी समय गइरहेको छ। केही समयपछि औपचारिक रूपमा कार्यक्रम सुरु पनि हुँदैछ। हामी रौतहटको चन्द्रपुरबाट प्रत्यक्ष प्रसारणमा अहिले यो खानाको लागि लाइन तपाईँले देख्न सक्नुहुन्छ। यो खानापछि तुरन्त औपचारिक कार्यक्रम सुरु हुनेछ। विविध कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम लगायत पुरस्कार वितरण कार्यक्रमहरू यहाँ तपाईँलाई हामी प्रत्यक्ष प्रसारणमा देखाउने नै छौँ।
उहाँहरूले कसैलाई पनि चिन्नुहुन्न। त्यो नै हाम्रो टोलीले कसैलाई पनि नचिनेपछि आउने नतिजा पनि कसैले नसोचेको आउनेछ। यसमा हामी विश्वस्त छौँ। अन्तिम निर्णय भनेको जजको नै हो। हामीले उहाँहरूलाई गर्ने आवश्यक सहयोग हामी गर्नेछौँ र निष्पक्ष परिणामको लागि यहाँहरूलाई शुभकामना दिँदै हामी धैर्यपूर्वक यो नतिजालाई कुरिरहनेछौँ। यो बिचमा हामीले खाना खाने कार्यक्रम गर्छौँ अनि हामीसँग प्रमुख अतिथि आइपुग्नुहुन्छ अनि यसलाई हामीले औपचारिक कार्यक्रममा लगेर जोड्नेछौँ। र प्रमुख अतिथि हामीले पाएको जानकारी अनुसार आज सदन जानुपर्ने भएको हुनाले असाध्यै छोटो समयको लागि आउँछु भन्नुभएको छ। हामीसँग विशेष अतिथिहरू पनि हुनुहुन्छ र आजका अभिभावक शिक्षक हाम्रा असाध्यै ठुला अतिथि हुनुहुन्छ।
सक्यो अब? त्यो नानी खोइ? ए, तिनीहरू यहाँ छ। एकजनाको अझै बाँकी छ।
हजुर, एकदम राम्रो राम्रो छैन। बिचरा भाइ
हाम्रो खाना लिइसक्नुभएका अभिभावकहरूलाई अहिलेको समयमा केही फोटो सेसन गर्न मन लाग्यो भने अगाडि हामीले राखेर केटाकेटीहरूको फोटो लिन पनि मिल्छ। हामीले लिने त हामीले गरिराखेकै छौँ।